दर्शकवृन्द नमस्कार। माइन्ड फ्रेस युट्युब च्यानलमा यहाँलाई स्वागत गर्न चाहन्छु। खेल, मनोरञ्जन र कमेडी सिरियलको एकमात्र YouTube channel Mind Fresh YouTube च्यानलमा यहाँहरूलाई हृदयदेखि नै स्वागत गरिसकेको छु। साथीहरू, आज हामी सन्दीप लामिछानेको बारेमा थोरै चर्चा परिचर्चा गर्नेछौँ। उनी हामीले मात्रै चर्चा होइन साथीहरू, यति बेला विश्व जगतमा नै चर्चित खेलाडी बनेका छन्। करोडौँ करोडौँ कमाउन सफल भएका छन्। 18 वर्षको उमेरमा उनले 18 करोड कमाइसकेका छन् साथीहरू। 18 करोड कुन अर्थमा भन्नुहोला साथीहरू, किनभने उनी यति छिटो प्रगति गरिरहेका छन् कि साथीहरू, उनी बामे मात्र सरिरहेका छैनन्, उनी चाहिँ तामा झैँ सुई सुई खेल जगतमा अगाडि बढिरहेका छन्। आज हामी मेलबर्न स्टारबाट खेलिरहेका BBL big bash लिगका सुपर स्टार सन्दीप लामिछानेको चर्चा गर्न गइरहेका छौँ। उनले खेलेका 3 खेलको पुरै जानकारी हामी तपाईँलाई दिन लागिरहेका छौँ। साथीहरू, हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला है। साथीहरू, खुसीको कुरा, सन्दीप लामिछाने बिग ब्यास लिगको शीर्ष स्थानमा उक्लिएका छन्। धेरैभन्दा धेरै विकेट लिने खेलाडीको सूचीमा पहिलो नम्बरमा परेका छन्। नेपालका 18 वर्षीय खेलाडी सन्दीप लामिछाने त्यत्रो तहल्का मचाउन सफल भइरहेका छन्। साथीहरू, हामी एकदमै खुसी छौँ, एकदमै खुसी छौँ। यो भिडियो सेयर गरिदिनु होला, किनभने सन्दीप लामिछानेले जसरी बल फालिरहेका छन् त्यो साँच्चीकै भन्नुपर्दा यदि नेपालीहरूले यसरी नै माया गर्दैन थिए भने, नेपालीहरूको साथ मिल्दैन थियो भने उनलाई पक्कै पनि पक्कै पनि यो सफलता मिल्ने थिएन साथीहरू। त्यस कारणले पनि सन्दीप लामिछाने हाई हाई भइरहेका छन्। हामी खुसी छौँ साथीहरू। सन्दीप लामिछानेले खेलेको पहिलो खेलमा 4 ओभर बलिङ गर्दा 36 रन खर्चेर 2 विकेट लिन सफल भएका थिए, जसमा इकोनोमी भने 9 प्रति ओभरको रहेको थियो। अब सन्दीप लामिछानेको दोस्रो खेलको कुरा गर्न चाहन्छौँ। उनले कति विकेट लिए त साथीहरू? दोस्रो खेलमा होबर्ट हुरिकेन्स विरुद्ध खेलेको खेलमा सन्दीप लामिछानेले 3 विकेट लिएका थिए साथीहरू, जसमा 3 विकेट लिएपछि उनले सनसनी मचाएका थिए। माइकल क्लार्कदेखि लिएर नेपालबाट मात्र नभई विदेशतिरका ठुला ठुला चर्चित खेलाडीहरूले पनि सन्दीप लामिछानेको चर्चा गरिरहेका थिए। सन्दीप लामिछाने खेलेको दोस्रो खेलमा भने 4 ओभर बलिङ गर्दाखेरि 24 रन मात्र खर्चिएका थिए, जसको इकोनोमी भने 6.00को रहेको थियो। उक्त गेममा सबैभन्दा कम इकोनोमी भने उनकै मात्र थियो। त्यस कारणले पनि सन्दीप लामिछाने हाई हाई भइरहेका छन्। अब कुरा गर्छु तेस्रो खेलको। साथीहरू, सन्दीप लामिछानेले खेलेको तेस्रो खेलमा भने सन्दीप लामिछानेको मेलबर्न स्टारले गेम जितेको छ साथीहरू। सन्दीप लामिछानेले 4 ओभर बलिङ गर्दा मात्र 18 रन खर्चेर 2 विकेट लिएका थिए, जसको इकोनोमी भने 4.50को रहेको थियो, जसले गर्दा सन्दीप लामिछानेलाई महत्त्वपूर्ण अथवा धेरैभन्दा धेरै विकेट लिनेको सूचीमा नम्बर 1मा उभाएको छ। यो 2 विकेटले हामी सन्दीप लामिछानेलाई सल्युट गर्न चाहन्छौँ साथीहरू। अब सन्दीप लामिछानेले कहिले कहिले खेल्छन् त, कुन कुन गेम कता कता कहिले, तपाईँहरूलाई यो जानकारी, यो जिज्ञासा चाहिँ लाग्न सक्ला। त्यही भएको कारणले गर्दा नै यो भिडियो तयार गरेको छु साथीहरू। अब म तपाईँहरूलाई सन्दीप लामिछानेले खेल्ने खेलहरूको कहिले, कति बेला र कहाँ हेर्न पाइन्छ त्यो जानकारी गराउन गइरहेको छु। साथीहरू, अब सन्दीप लामिछानेको खेल कहिले हेर्न पाइन्छ हामी तपाईँलाई त्यो जानकारी गराउन गइरहेका छौँ। सन्दीप लामिछानेले चौथो खेल खेल्दैछन् साथीहरू, ट्युसडे अथवा जनवरी 1मा खेल्दैछन् 2 बजे। तपाईँ हामीले सोनी 6मा हेर्न पाइनेछ साथीहरू। 2 बजे जनवरी 1 तारिकमा हेर्न पाइनेछ। त्यस्तै गरी स्याटरडे 5 तारिकमा, जनवरीकै 5 तारिकमा हामीले हेर्न पाइनेछ। यो 1 बजे रहेको छ पाँचौँ खेल। त्यस्तै गरी छैटौँ खेल भने 9 तारिकमा वेडनेसडे हेर्न पाइनेछ 2 बजे साथीहरू, 2 बजे हेर्न पाइनेछ। त्यस्तै गरी फ्राइडेमा रहेको छ हाम्रो 11 तारिकमा 1:45 बजीबाट दिउँसो हेर्न पाइनेछ। त्यस्तै गरी उनको अर्को खेल भने 2 बजे रहेको छ, त्यो चाहिँ 14 तारिकमा रहेको छ। त्यस्तै गरी उनको अर्को खेल भने 1 बजेर 30 मिनट जाँदा रहेको छ, यो चाहिँ 19 तारिकमा हेर्न पाइनेछ। त्यस्तै गरी अर्को खेल चाहिँ 23 तारिकमा रहेको छ, यो भने बिहान 9:30 बजे हेर्न पाइनेछ साथीहरू। अनि त्यसपछि अर्को खेल भने उनको 2 बजे रहेको छ 27 तारिकमा। त्यसपछि उनी फेब्रुअरीको 3 तारिकमा खेल्दैछन्, 4 बजे दिउँसो खेल्दैछन्। त्यस्तै गरी साथीहरू, अनि उनको अर्को खेल भने 3 बजेर 25 मिनट जाँदाखेरि 8 तारिकमा हेर्न पाइनेछ साथीहरू। र उनको लिग चरणको अन्तिम खेल भने 9:30 बजे बिहान हेर्न पाइनेछ 10 तारिकको दिन। साथीहरू, यो टिम मेलबर्न स्टार समूह चरण पार गर्यो भने अरू खेलहरू पनि हेर्न पाइनेछ। साथीहरू, सन्दीप लामिछानेको यो टिमले समूह चरण पार गरेर शीर्ष 4 भित्र पर्न सफल रह्यो भने हामीले अरू खेलहरू पनि हेर्न पाइनेछ। त्यो खेलको तालिका भने हामी तपाईँलाई सन्दीप लामिछानेको त्यो खेलपछि समूह चरण सकिने बित्तिकै अवश्य नै अपडेट गर्नेछौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।